नेपालको राष्ट्रपति पद श्राद्धमा कुशको ब्राह्मण राखेको जस्तै भएको छ। न केही रोल, न केही अधिकार, न केही काम। त्यही राखेको छ भन्दाखेरि राखेको छ। धूप चढायो, चढाएँ, दीप देखायो, देखाएँ, नैवेद्य चढायो, चढाएँ, खायो त त्यसले खाएन, त्यस्तै भएको छ। कुनै रोल छैन। जसरी हामीले श्राद्ध गर्दाखेरि कुशको ब्राह्मण राख्छौँ त्यहाँ एउटा प्रतिनिधिको रूपमा, असली ब्राह्मण पनि होइन त्यो। त्यस्तै हिसाबले राष्ट्रपति राखेको छ देखाउनको लागि, तर ऊ कसको इसारामा चलिराखेको छ त, होइन? नेपालको राष्ट्रपति पद त्यस्तो निष्क्रिय, अर्थहीन भएको छ आजको दिनमा। त्यसमा केही अर्थ थप्ने अथवा त्यो राष्ट्रपति पदलाई चाहिँ कसरी अगाडि लैजाने भन्ने कुरा रिडिफाइन गर्न जरुरी छ, पुनर्परिभाषित गर्न जरुरी छ। त्यति हामीले गर्न सकेनौँ भने यसको कुनै अर्थ छैन। यो राष्ट्रपति पद खारेज गर्दा नि केही फरक पर्दैन। तर यदि राष्ट्रपति पद राख्ने नै हो भने कि त एउटा कार्यकारी व्यवस्थातिर हामी जानुपर्ने हुन्छ, कार्यकारी राष्ट्रपति व्यवस्थाप्रति, अथवा राष्ट्रपतिलाई केही थप अधिकारहरू दिनुपर्ने हुन्छ, अथवा प्रत्यक्ष निर्वाचित राष्ट्रपति विथ सम एक्स्ट्रा पावर्स, त्यस्तो व्यवस्था हुने हामीले इन्तजाम गर्नुपर्ने हुन्छ। जय श्री राधे।